विशेष गरेर अभिभावकले आफ्ना विद्यार्थी, आफ्ना छोराछोरीहरूलाई कसरी असल बनाउने, यो अत्यन्त जटिल विषय पनि हो। जो मान्छे आफू असल छैन त्यसले असल अरूलाई बनाउनै सक्दैन। जो मान्छेसँग आफूभित्र जे छ त्यो चिज बाहिर अरूलाई दिन सकिने चिज हो। आफूभित्र नभएको चिजलाई कसैले पनि अरूलाई बाँड्न सक्दैन। मसँग जे छ मैले तपाईँहरूलाई त्यही दिने हो र तपाईँहरूसँग जे छ तपाईँहरूले पनि मलाई त्यही चिज दिने हो। त्यसकारण असल बालबच्चा बनाउनका लागि हामी अभिभावक स्वयं असल रहनुपर्छ। त्यसकारण यो असलको प्रशिक्षण चलिरहेको छ, खुसी लाग्छ। हामीले धेरै डाक्टरहरू बनाउनका लागि, इन्जिनियरहरू बनाउनका लागि, प्रोफेसरहरू, पाइलटहरू बनाउनका लागि धेरै विश्वविद्यालयहरू खुलेका छन्, धेरै कलेजहरू खुलेका छन्, धेरै प्रशिक्षणहरू दिएका छन्। र धेरै प्रशिक्षणका बीचबाट, धेरै शिक्षाका बीचबाट डाक्टर, इन्जिनियर र पाइलट अथवा अरू केही बनाइन्छ, तर असल मानिस बनाउने प्रशिक्षण हामीले प्राप्त गरेका छैनौँ। र असल मानिस बनाउने, असल समाज बनाउने, असल विद्यार्थी बनाउने, असल शिक्षक, असल अभिभावक बनाउने अभियानमा साब नेपाल जुटेको छ। साँच्चीकै यो अत्यन्त प्रशंसनीय छ र तपाईँहरूलाई लाग्छ हामी असल डाक्टर, इन्जिनियर बनाउन प्रशिक्षण दिनुपर्ने, वर्षौँसम्म लगानी गर्नुपर्ने, तर असल छोराछोरी बनाउन, असल छोराछोरी कसरी पाउने हो, कसरी प्राप्त गर्ने हो, असल छोराछोरीलाई कसरी अगाडि बढाउनु पर्ने हो भन्ने कुरा जुन अत्यन्त गम्भीर र महत्त्वपूर्ण कुरा हो, त्यसको।